तपाईहरुको घरमा काहीँ भात पाकेन, कसैको घरमा स्टक छ भने घरबाट ल्याएर भए पनि भात पकाउने व्यवस्था गर्ने काम मेरो हो, नेपाल प्रहरीको हो। त्यो तीनटा जिल्लामा म त्यसको तपाईहरुलाई आश्वस्त तुल्याउन चाहन्छु। तपाईहरुले सूचना दिएर टेस्ट गर्नुहोस्, कुनै भिआइपी, कुनै पदका, कुनै केहीको भन्ने कुराले मलाई कुनै असर गर्दैन, बरु म यो पदमा रहन्न, तर आम नागरिकको सुविधा र हितको लागि काम गर्ने कुरामा म कहीँ सम्झौता गर्दिनँ। सबैलाई त्रास छ, उसमा चाहिँ समस्या छ कि, उसमा चाहिँ समस्या छ कि, यहाँ म बस्दा असुरक्षित हुन्छु कि, अब म यो सार्वजनिक बसबाट चढेर गइसकेपछि भरे परिवारसँग भेट्दाखेरि परिवारलाई पनि केही प्रब्लम आउँछ कि, मान्छेमा त्रास छ। र यस्तो सक्रियता बढाएको छ कि अहिले हामीले कुनै पनि नागरिकले कहीँ कालोबजारी भएको छ भन्ने सूचना मात्रै दियो भने त्यो नागरिकलाई सेल्युट गर्दै हामीले त्यो ठाउँमा अपरेसन चलाएका छौँ। अहिले केही दिनमा मात्रै हेर्नुभयो भने मास्ककै सम्बन्धमा हेर्नु भने भर्खरै पनि 14,000 मास्क अहिले भर्खरै समातेको छ अपराध अनुसन्धान महाशाखाले भर्खरै मात्रै महाराजबाट। अहिले मात्रै सेनिटाइजर भर्खरै समातेको छ, 100 पिस सेनिटाइजर कालोबजारी गरिरहेको अवस्थामा समातेको छ। त्यसैले अहिले त्यो सबै मास्क डिस्ट्रिब्युसनमा गइसक्यो। अहिले हामीले मुद्दामा राखेर त्यसको नमुना मात्रै राख्छौँ, हामीले मुद्दा चलाउन्जेल त्यसको नमुना मात्रै राख्छौँ, त्यो तुरुन्तै पब्लिकमा डिस्ट्रिब्युसनमा हामीले लगिरहेका छौँ। अहिले सूचना दिने, कोही सूचना दिनुभयो भने सूचना दिने अधिकारीलाई भित्री रूपमा हामीले पुरस्कृत गर्ने, प्रशंसित गर्ने काम पनि गरिरहेका छौँ। त्यो सुरुवात गऱ्यौँ, मतलब उद्घोष गरिसकेका छौँ। त्यस्तो सूचना दिने व्यक्तिहरू पनि, नागरिकहरू पनि हामीबाट चाहिँ भोलि पुरस्कृत हुन्छ अथवा प्रशंसित हुन्छ। कुनै पनि नागरिक समाजसेवा गर्छन्, कुन प्रकारको समाजसेवा गर्छ, गर्नुहोस्। अहिले समाजसेवा गर्ने हो भने यतिखेर मुलुकमा त्रास छ, भय छ, आतङ्क छ, एक किसिमको साइकोलोजिकल आतङ्क छ, समस्या आइसकेको छैन तर साइकोलोजिकल आतङ्क छ। यस घडीमा तपाईँहरूले गर्नुहोस्। प्रष्ट देखिएको कालोबजारी चाहिँ कहाँ छ भन्दाखेरि मास्कमा देखिएको छ। किनभने अहिले नागरिकहरूले चाहिँ कोरोनाको डरले हजारौँ नागरिकहरू सडकमा मास्कको खोजी गरिरहेका छन्, अथवा एउटा मास्कको लागि चित्कार गरिरहेका छन्, अथवा एउटा मास्क किन्नको लागि उनीहरूले हिजोको दिनमा 5 रुपियाँ हाल्नु पऱ्यो, 10 रुपियाँ हाल्नु पऱ्यो, 15 रुपियाँ हाल्नु पऱ्यो भने अहिले 300, 400, 500 रुपियाँलाई चाहिँ तिर्नु परिरहेको छ। यो समस्या नागरिकले भोगिराख्नु भएको छ। अप्ठ्यारो घडीमा तपाईँहरू कोही पनि दुई पैसा कमाउने लोभमा कालोबजारी नगर्नुहोस् र सबैले आफ्नो सामर्थ्यले भ्याएसम्म जसले जे जे ठाउँ जे प्रोडक्सन गर्न सक्छ, जे व्यापार गरिरहेछ, जे व्यवसाय गरिरहेछ, सबै चिजमा मास्क लगायत, सेनिटाइजर लगायत, खाद्यान्न लगायत, ग्यास लगायत सबै चिजमा अब हाम्रो नेपाललाई अप्ठ्यारो छ, नेपाली दाजुभाइलाई अप्ठ्यारो छ। यस घडीमा म बाहिर कमाउने होइन, मेरो स्वार्थ पूर्ति गर्ने कुरा होइन, आम नेपालीको समस्यालाई हल गर्ने कुरा म बाहिर निस्किन्छु भनेर बाहिर निस्किनुहोस्। त्यही नै सबभन्दा ठुलो कुरा हुन्छ। आज अत्यन्त महत्त्वपूर्ण विषयमा नेपाल प्रहरीले गरिराखेको कामको सम्बन्धमा जानकारी गराउने समय उपलब्ध गराउनु भयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्छु। र केही कुराहरू डाक्टर साहबहरूबाट थाहा पाउनुभयो, तर अहिले एकजना पत्रकार मित्रले प्रश्न राख्नुभएको थियो डाक्टर साहबलाई, वास्तवमा कसैले परीक्षण काहीँ गरेको छैन भन्दैमा, कसैलाई केही प्रब्लम छ परीक्षण गरेको छैन भन्दैमा फेरि उसलाई कोरोना हो भनेर शङ्का गरेर हिँड्नु पनि उचित हुँदैन कि भन्ने जुन प्रश्न गर्नुभएको थियो, म त्यसमा सहमत छु। के अहिलेसम्म नेपालमा आधिकारिक हिसाबले कोरोना छ भनेर काहीँ पुष्टि गर्न सक्ने कसैको सामर्थ्य छैन। कोरोना भित्रिएको छ भनेर कसैले पुष्टि गर्न सक्दैन। हामी जोखिममा छौँ, हामी नेपाल जोखिममा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रले भनिराखेको जोखिममा छ। तर नेपालमा अहिलेसम्म कोरोना छ भनेर भन्ने आधार कसैसँग छैन, कसैले भन्न सक्दैन। कसैलाई कुनै हेल्थ प्रब्लम भयो होला, तर उसलाई हेल्थ प्रब्लम हुने बित्तिकै कोरोना हो भनेर हामीले शङ्का गर्नु, बिना आधार शङ्का गर्नु उचित पनि हुन्न। त्यसैले म पत्रकार बहिनीले गर्नुभएको प्रश्नसँग म सहमत छु। र जहाँसम्म सरकारको कुरा छ, सरकारले आफ्नो साधन र स्रोतलाई अधिकतम प्रयोग गरिराखेको छ, त्यो हामी हौँ काम गर्ने सरकारको तर्फबाट अधिकतम प्रयोग गरिराखेको छ। र हामीले जुन अहिले यो कोरोनाको प्रब्लम संसारमा आइसकेपछि नेपाललाई बचाउनको लागि जुन ढङ्गले काम गरिराखेको छ र सरकारले जुन किसिमको निर्देशन हामीलाई दिइराखेको छ, त्यसबाट हामी सरकार गम्भीर छ, सरकार यसको लागि एकदमै चिन्तित छ भन्ने कुरा हामी अनुभूत गर्छौँ। त्यो कुरा आम नागरिकले पनि अनुभूत गर्नुपर्ने अवस्थाहरू छ। अब केही कुराहरू जस्तो डाक्टर साहबले उठाउनु भएको कुराहरू पनि केही मेडिकल कुराहरू छ, सम्भवतः उहाँले भन्नुभएको केही कुराहरूमा मेरो पनि सहमति छ कि अहिले पनि हामीले कुनै ठाउँमा डक्टरहरूमा कुनै प्रब्लम लिएर जाँदाखेरि डक्टरहरू आफै पनि कतै कोरोना हो कि मलाई नै सर्छ कि मै पनि चाहिँ सकिन्छु कि भन्ने उहाँहरूमा त्रास छ। किनभने लाइफको माया सबैलाई हुन्छ, उहाँले त्यो त्रास लिएको अवस्था छ। त्यसलाई हामी सबैले त्यो चिजलाई सुधार गर्नु जरुरी छ। सुधार गर्ने क्षेत्रमा जो जो छ, जहाँ जहाँ छौँ त्यसमा आफ्नो भूमिका आफूले खोज्नुपर्छ। अहिलेको स्थिति भनेको के हो भनेदेखि भूमिका कसको के हो र के गरिरहेछ भन्ने भन्दा पनि मेरो भूमिका कहाँ छ, मैले के भूमिका निर्वाह गरिरहेको छु मुलुकको लागि।
अहिले मुलुकमा यो समस्या आयो भने कुनै व्यक्तिको समस्या हुन सक्दैन, कुनै परिवारको एउटाको मात्रै समस्या हुन सक्दैन। किनभने कोरोनाको अहिलेको जुन किसिमले विस्तृत रूपमा फैलिरहेको छ त्यसलाई हेऱ्यो भनेदेखि, त्यसको चरित्रलाई हेऱ्यो भनेदेखि कुनै व्यक्ति विशेषको समस्या मात्रै त्यो हुन सक्दैन, कुनै परिवार विशेषको समस्या मात्र त्यो हुन सक्दैन, कुनै समाज विशेषको समस्या मात्र त्यो हुन सक्दैन। त्यो समग्रमा मुलुकको समस्या हुन्छ। त्यसैले मुलुकको समस्याको सम्बन्धमा त्यसलाई सम्बोधन गर्ने कुरामा हामी के सुरक्षाकर्मी, के पत्रकार, के नागरिक समाज, के राज्य संयन्त्रका अन्य निकायका कर्मचारीहरू, के सरकार, सबै एउटै किताबमा उभिनुपर्छ र सबैले आफ्नो ठाउँबाट मेरो भूमिका चाहिँ के हो त, त्यो भूमिका खोज्नु जरुरी छ। मेरो भूमिका भन्नाले पहिले त जस्तै अहिले यहाँ हामी आफैले पनि आफूलाई सुरक्षित गर्नलाई के के हामीले कामहरू गरिराखेको छौँ। जस्तै आइराखेको छ नि तपाईँको धेरै पटक साबुन पानीले हात धुने, सेनिटाइजरहरू युज गर्ने, मास्क युज गर्ने भनिराखेको छ। तर हामीले त्यो आफूलाई बचाउनको लागि चाहिँ कति गरिराखेको छ त? पहिले आफूले आफूलाई बचाउन सबैले प्रयास गर्यो भने अर्कोलाई स्वतः बचाउन सकिन्छ। किनभने आफूलाई बच्ने बित्तिकै, निरोगी हुने बित्तिकै निरोगीबाट त रोग सर्दैन। त्यसले पहिले आफ्नो लागि कति गरिरहेको छौँ भन्ने कुरा पनि हेर्नु जरुरी हुन्छ। जो चिजमा हामी गम्भीर छौँ, हामीले यसमा लागेको छौँ। हामीले त के सोचिरहेको छौँ भने जस्तो नेपाल प्रहरीले भोलिका दिनमा काहीँ नेपालमा यो कोरोना भाइरस भगवान्ले आउन नदिउन्, पशुपतिनाथले बचाउन्, नआओस्, तर आयो र समस्याको रूपमा बाहिर देखियो भनेदेखि त्यो बेला नेपाल प्रहरीले जस्तो सुकै परिस्थितिमा जस्तो सुकै रिस्क उठाएर पनि आफू नै त्यहाँ सकिनुपर्छ भने पनि नेपाल प्रहरीले आफ्नो ड्युटीबाट बाहिर आउनु मिल्दैन। त्यो हामीले गर्नै पर्छ, त्यो ड्युटीमा हामी जानै पर्छ। अथवा त्यसरी कसैलाई आइसोलेसनमा राख्नु पर्यो, अथवा कोही आइसोलेसनबाट बाहिर गयो भने तपाईँले सुन्नुभएको छ, कोही आइसोलेसनबाट बाहिर गयो भने पक्राउ गर्ने को हुन्छ? नेपाल प्रहरीले गएर अँगालो हालेर पक्रिन्छ। नेपाल प्रहरीले त्यति रिस्क लिएर काम गरिराखेको छ, गर्छ त्यो। त्यसमा कुनै पनि दुविधा मान्नुपर्ने अवस्था छैन र हतोत्साहित हुनुपर्ने अवस्था पनि छैन। र जहाँसम्म अब यो कोरोनाको नाममा अहिले जुन किसिमको कालोबजारी बढिरहेको छ भन्ने कुरा छ विभिन्न विषयमा कालोबजारी, खास गरेर अहिले प्रष्ट देखिएको कालोबजारी चाहिँ कहाँ छ भन्दाखेरि मास्कमा देखिएको छ। किनभने अहिले नागरिकहरूले चाहिँ कोरोनाको डरले हजारौँ नागरिकहरू सडकमा मास्कको खोजी गरिरहेका छन्, अथवा एउटा मास्कको लागि चित्कार गरिरहेका छन्, अथवा एउटा मास्क किन्नको लागि उनीहरूले हिजोको दिनमा 5 रुपियाँ हाल्नु पऱ्यो, 10 रुपियाँ हाल्नु पऱ्यो, 15 रुपियाँ हाल्नु पऱ्यो भने अहिले 300, 400, 500 रुपियाँलाई चाहिँ तिर्नु परिरहेको हुन्छ। यो समस्या नागरिकले भोगिराख्नु भएको छ। यो समस्या नागरिकले भोगिराखेको हुनाले हामीले अहिले कालोबजारी रोक्ने कुरामा प्रहरीले बहुत सक्रियता अपनाएको छ, सक्रियता बढाएको छ। र यस्तो सक्रियता बढाएको छ कि अहिले हामीले कुनै पनि नागरिकले कहीँ कालोबजारी भएको छ भन्ने सूचना मात्रै दियो भने त्यो नागरिकलाई सेल्युट गर्दै हामीले त्यो ठाउँमा अपरेसन चलाएका छौँ। अहिले केही दिनमा मात्रै हेर्नुभयो भने मास्ककै सम्बन्धमा हेर्नु भने भर्खरै पनि 14,000 मास्क अहिले भर्खरै समातेको छ अपराध अनुसन्धान महाशाखाले भर्खरै मात्रै महाराजबाट। अहिले मात्रै सेनिटाइजर भर्खरै समातेको छ, 100 पिस सेनिटाइजर कालोबजारी गरिरहेको अवस्थामा समातेको छ। हिजोका दिनमा मात्रै, हिजो र अस्तिको दुई दिनमा मात्रै 10,000 मास्कहरू, 10 लाख मास्कहरू समातेको छ। भनेपछि नेपाल प्रहरीले अहिले आम नागरिकलाई अनुरोध गरिरहेको छ कि यो मौका छोपेर, कोरोनाको नामको मौका छोपेर कुनै पनि व्यापारी व्यवसायीहरूले एउटा नेपालीले अर्को नेपालीलाई मार्ने अवस्था अथवा अन्यायमा पार्ने अवस्था अथवा कालोबजारी गरेर चाहिँ ठग्ने अवस्था नआओस् भन्ने कुरामा हामी सावधान छौँ र हामीले आम नागरिकलाई सूचना गर्नको लागि अनुरोध पनि गरिरहेका छौँ। कुनै हालतमा पनि कम्प्रोमाइज हुँदैन। मैले सबै ठाउँमा भन्ने गरेको छु, हिजोको दिनमा जुन बेला सहज घडी थियो, सहज अवस्था थियो, काहीँ मेला पर्वमा हुँदाखेरि कैयन व्यापारी व्यवसायीहरू, ठुला मान्छेहरू, धनीले पुँजीपतिहरू बाहिर सडकमा निस्केर के पुण्य कमाउन भनेर पानीका ग्यालनका ग्यालन पानी राख्ने, सर्बत खुवाउने काम गर्थे। त्यो पुण्य तपाईँहरूलाई चाहिएको छ भने त्योभन्दा महापुण्य अहिले गर्नुहोस् कि सडकमा निस्केर हजारौँ नागरिकहरू जो मास्कका लागि चित्कार गरिरहेका छन्, कराइरहेका छन्, भनिरहेका छन्, बोलिरहेका छन्, उहाँहरूलाई मास्क बाँड्नुहोस् न। त्यही सबभन्दा ठुलो पुण्य हुन्छ। त्यो राष्ट्रियता पनि त्यहाँ देखिन्छ, त्यहाँ नेपालीप्रतिको प्रेम पनि देखिन्छ, एकता पनि देखिन्छ। त्यसैले त्यो कुरा चाहिँ गर्नुहोस् भनेर मैले सबै ठाउँमा भनेको छु। तपाईँले आज मात्रै न्युज 24मा दिएको इन्टरभ्यूमा मैले त्यही भनेँ। होइन भने त्यो नाटक नगर्नुहोस्, म पुण्य कमाउँछु, म राम्रो गर्छु, अथवा म नागरिक सेवा गर्छु, समाज सेवा गर्छु। कुन प्रकारको समाज सेवा गर्नुहुन्छ तपाईँहरू? कुनै पनि नागरिक समाज सेवा गर्छन्, कुन प्रकारको समाज सेवा गर्छ? गर्नुहोस्। अहिले समाज सेवा गर्ने हो भने यतिखेर मुलुकमा त्रास छ, भय छ, आतङ्क छ, एक किसिमको साइकोलोजिकल आतङ्क छ। समस्या आइसकेको छैन तर साइकोलोजिकल आतङ्क छ। यस घडीमा तपाईँहरूले गर्नुहोस् कि आम नागरिकहरूलाई सुरक्षित बनाउने कुरामा अहिले कैयन नेपाली नागरिकहरू तपाईँले हेर्नु भने सार्वजनिक बसमा, सार्वजनिक सवारी साधनहरूमा बिना मास्क कोचाकोच गरेर हिँडिरहेको अवस्था छ। सबैलाई त्रास छ, उसमा चाहिँ समस्या छ कि, उसमा चाहिँ समस्या छ कि, यहाँ म बस्दा असुरक्षित हुन्छु कि, अब म यो सार्वजनिक बसबाट चढेर गइसकेपछि भरे परिवारसँग भेट्दाखेरि परिवारलाई पनि केही प्रब्लम आउँछ कि, मान्छेमा त्रास छ। त्यो हामीमा पनि छ, तपाईँहरूमा पनि छ, सबैमा छ। यसरी अहिले जम्मा भइरहँदा पनि हामीमा त्रास छ। किन त्रास छ भने न कसैमा छ कि यसको लक्षण देखा त 14 दिन लाग्छ, 14 दिन त क्वारेन्टाइनमा बस्नुपर्ने रहेछ, त्यसपछि मात्रै लक्षण देखा पर्छ। हामीले चाइनाबाट उद्धार गरेको नेपालीहरूको हेऱ्यो भने 14 दिन किन क्वारेन्टाइनमा राख्नु, जबकि फ्लाइट हुने बेलामा उनीहरू एकदमै स्वस्थ भनेर उहाँबाट प्रमाणित गरेर आएका छन् भन्दाखेरि यसको लक्षण देखिन 14 दिन लाग्ने रहेछ। त्यसैले हामीले अहिले पनि कोसँग छ कोसँग छैन भनेर अहिले पनि हामीले त्रासको अवस्थामा बाँच्नुपर्ने अवस्था छँदैछ। तर सरकारले यसलाई उच्च प्राथमिकता दिएको छैन भन्ने कुरा हाम्रो डाक्टर साहबको कुरासँग चाहिँ म सहमत हुन्न। अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा यो चाहिँ कोरोना भाइरसको नियन्त्रणको लागि के के प्रभावकारी सुरक्षा योजनाहरू ल्याउन सकिन्छ, कसरी राज्य संयन्त्रलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालन गर्न सकिन्छ भनेर वर्कआउट गरिरहेको छ, काम गरिरहेको छ। हामीलाई थाहा छ, निर्देशन आइराखेको छ, हामीले गरेको काम, हामीले गरिराखेको काममा उनीहरूले मोनिटर गरिरहेको कुराबाट थाहा छ। त्यसैले सरकार यसमा सेन्सिटिभ छ अथवा संवेदनशील भएर लागिरहेको छ। र यसमा मैले सबैभन्दा अनुरोध गर्न चाहेको कुरा के छ भने यसमा अब कसको मात्रै भूमिका चाहिने हो, कसले गरिदिनु पर्ने हो, सबै कुरो उसले गरिदिनु पर्ने, म सुरक्षित मात्रै बस्न पाउनु पर्ने भन्ने हिसाबले जानु हुँदैन। हामी सबैले आफ्नो भूमिका खोज्नुपर्छ। मैले त्यो कुरा यहाँलाई रिपिट गर्न चाहन्छु, आम नागरिकलाई पनि त्यही रिपिट गर्न चाहन्छु। एउटा कुरा। दोस्रो कुरा, यस घडीमा तपाईँहरू समाजसेवी हो, तपाईँहरू यो मुलुक प्रेमी हो, तपाईँहरू नागरिक प्रेमी हो भनेदेखि यस घडीमा, अप्ठ्यारो घडीमा तपाईँहरू कोही पनि दुई पैसा कमाउने लोभमा कालोबजारी नगर्नुहोस् र सबैले आफ्नो सामर्थ्यले भ्याएसम्म जसले जे जे ठाउँ जे प्रोडक्सन गर्न सक्छ, जे व्यापार गरिरहेछ, जे व्यवसाय गरिरहेछ, सबै चिजमा मास्क लगायत, सेनिटाइजर लगायत, खाद्यान्न लगायत, ग्यास लगायत सबै चिजमा अब हाम्रो नेपाललाई अप्ठ्यारो छ, नेपाली दाजुभाइलाई अप्ठ्यारो छ। यस घडीमा म बाहिर कमाउने होइन, मेरो स्वार्थ पूर्ति गर्ने कुरा होइन, आम नेपालीको समस्यालाई हल गर्ने कुरा म बाहिर निस्किन्छु भनेर बाहिर निस्किनुहोस्। त्यही नै सबभन्दा ठुलो कुरा हुन्छ। र यदि कोही बाहिर निस्किँदैन र यही घडीको यो कमजोर घडीलाई जसरी विगतमा भारतबाट चाहिँ नाकाबन्दी लाग्दाखेरि तपाईँको ग्यासको हाहाकार भयो, पेट्रोलको हाहाकार भयो, मान्छेहरू नाकाबन्दीले समस्याले चाहिँ एउटा ग्यास पाउन नसकेर चाहिँ मान्छेको चुलो नबलेर नागरिकहरू चित्कार गरिरहेका थिए, रोइराखेका थिए, सडकमा 2 दिन 3 दिनदेखि चाहिँ सडकमा लाइन बसिराखेको थियो। त्यो बेला पनि कालोबजारी गरिरहेको थियो। त्यो बेला कालोबजारी गरेर धन कमाउनेहरू पनि एउटा समूह थियो। मैले कैयौँ ठाउँमा भनेको थिएँ। त्यो बेला झन्डै झन्डै तपाईँको हामीले डाटा हेऱ्यो भने 200 व्यापारीहरूलाई त्यो बेला हामीले कालोबजारीमा मुद्दा चलाएको छौँ। त्यो बेलामा पनि अहिले हामीले त्योभन्दा डरलाग्दो ढङ्गले हस्तक्षेप गर्छौँ हामी कि कुनै पनि कालोबजारी गरेको भोलिका दिनमा कालोबजारी गरेको पाइएमा र कसैले पनि यही मौकाहरूलाई छोपेर चाहिँ कमाउने धन्दामा लाग्ने, के अरे कृत्रिम अभाव सिर्जना गर्ने गरेको पाइएमा हामी कुनै हालतमा पनि छोड्दैनौँ। कठोर भएर निर्दयपूर्वक प्रस्तुत हुन्छौँ। राज्यले यसमा कम्प्रोमाइज गर्दैन। कुनै पनि व्यापारी, व्यवसायी, उत्पादक कसैलाई पनि त्यो सहुलियत छैन, कसैलाई पनि त्यो मौकामा आउने छैन। यसमा म ढुक्क हुन आश्वस्त गर्छु र म यहाँहरूलाई अनुरोध गर्छु, यहाँहरूले जुन भूमिका खेलिराख्नु भएको छ अहिले यतिखेर सकारात्मक भूमिका खेलौँ, हामी सबैले सकारात्मक भूमिका खेलौँ। कमसेकम मुलुकमा अप्ठ्यारो परिस्थिति पर्दैछ, अप्ठ्यारो आउन सक्छ कि भन्ने अवस्थामा हामी एउटै किताबमा उभिएर पहिले मुलुक बचाउनुपर्छ, पहिले नागरिक समाजलाई बचाउनुपर्छ। त्यसपछि भोलि हाम्रा विषयवस्तुमा, हाम्रा सहमति विमतिको कुरामा हामी छुट्टै प्लेटफर्ममा छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ, हामी त्यसमा आफ्नो आफ्नो विचारहरू राख्न सक्छौँ। तर यो विषयमा हाम्रो एउटै विचार हुनुपर्छ कि सबैले यस घडीमा एउटै आवाजका साथ यो कोरोना भाइरसबाट आउने समस्या रोक्ने कुरामा आफ्नो आफ्नो भूमिका आफ्नो आफ्नो ठाउँबाट खेल्न जरुरी छ। त्यो खेल्दिन पनि म अनुरोध गर्छु मिडियाका साथीहरू मार्फत, आम नागरिकलाई पनि त्यही अनुरोध गर्दछु र यो मिडियाको साथीहरूले यो सन्देश सबै नागरिक समाजमा पुर्याउन पनि अनुरोध गर्छु। र अर्को कुरा, जसले प्रब्लमको अनुभूत गर्छ अथवा प्रब्लम आयो भन्ने अनुभूत गर्छ, उसले अब मेरो प्रब्लमको कारणले मेरो परिवारलाई, मेरो सोसाइटीलाई असर नपुगोस्, मैले अब त्यो सोसाइटीलाई चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने हिसाबले आफैले त्यो आइसोलेसनमा जाने कुरा, आफैले स्वास्थ्य परीक्षण गर्ने कुरा, आफै त्यसमा इनिसिएट गर्ने कुरामा चाहिँ आफूले पनि सावधानी अप्नाउनुपर्छ। कसैले प्रब्लम देख्यो, परिवारभित्रै कुनै प्रब्लम, कुनै सदस्यलाई प्रब्लम छ भने सदस्यले आफैले उसले हुनु चाहिँ म आइसोलेसनमा जान्छु, आइसोलेट गरेर बस्छु, एउटा कोठामा रुममा बस्छु, म स्वास्थ्य परीक्षण गर्छु, डाक्टरले लेखेका दबाईहरू खान्छु भनेर ऊ आफू पनि आइसोलेट हुनुपर्छ कि त्यतिखेर मलाई परिवारको माया चाहिन्छ, त्यतिखेर मलाई छिमेकीको माया चाहिन्छ भने माया खोज्नेतिर लाग्नु हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यसैले यो चिजहरूलाई हामीले ध्यान दियौँ भनेदेखि हामी यो चिजहरूलाई रोक्न सक्छौँ। र मैले अन्तिममा के भन्न चाहन्छु भने यस घडीमा कुनै पनि प्रकारको मास्क लगायत, सेनिटाइजर लगायत, खाद्यान्न लगायत हाम्रा ग्यासका जुन आधारभूत कुराहरू हुन्छ, दैनिक चाहिने जे आधारभूत कुराहरू छन्, त्यो चिजमा कुनै पनि व्यापार व्यवसायीहरूले कालोबजारी गर्ने अथवा कृत्रिम अभाव खडा गर्ने काम काहीँ गरेको पाइयो भनेदेखि त्यसलाई निर्दयपूर्वक कडाभन्दा कडा 1 वर्ष जेल हाल्ने कुरामा नेपाल प्रहरी कानुनसम्मत 1 वर्ष जेल जान्छ। त्यसैले म 1 वर्ष भनेको छु है।
कानुन सम्मत उसलाई कारबाहीको दायरामा आउँदा 1 वर्ष जेल र 2,50,000 रुपियाँ जरिवाना हुन्छ। त्यो हदैसम्मको कारबाही गर्न नेपाल प्रहरी पछि पर्दैन, त्यही अनुसार अनुसन्धान गर्छ। यहाँहरूले अमूल्य समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद।
सर, जस्तो अहिले बजारमा मास्कको एकदम अभाव छ, यहाँहरूले त्यो मास्क चाहिँ यहाँहरूले नियन्त्रण लिनु भएको छ, यहाँ सोधिराख्नु भएको छ कि त्यो मास्क पाउनलाई कहाँ र कहिले कसरी पाइन्छ भन्नुभएको छ।
यो मास्कले पाउने सम्बन्धमा डिसिजन गरिसकेको छ, मानवीयता कार्यालयबाट निर्देशन भइसकेको छ। जति पनि हामीले बरामद गरेको मास्क त्यही सुपथ मूल्यमा स्वास्थ्य निकायहरूबाट वितरण गर्ने र त्यो वितरण गरेको पैसा चाहिँ सम्बन्धित नेपाल प्रहरीको चाहिँ धरौटी खातामा जम्मा गर्ने र त्यो धरौटी खातामा जम्मा गर्दा भोलि जसलाई मुद्दा चलाइन्छ त्यही बिगो बराबर त्यो बिगो चाहिँ जरिवाना जफत गरेर त्यही बराबरको जरिवाना गर्ने भन्ने निर्णय भइसकेको छ। त्यसैले अहिले त्यो सबै मास्क डिस्ट्रिब्युसनमा गइसक्यो। अहिले हामीले मुद्दामा राखेर त्यसको नमुना मात्रै राख्छौँ, हामीले मुद्दा चलाउन्जेल त्यसको नमुना मात्रै राख्छौँ, त्यो तुरुन्तै पब्लिकमा डिस्ट्रिब्युसनमा हामीले लगिरहेका छौँ। र त्यसदेखि बाहेक अहिले चाहिँ हामीले फेरि अर्को के गरिराखेका छौँ भनेदेखि हिजै मात्रै पनि मैले जस्तो 11,000 मास्कको अर्डर गरेको छु, N95को 11,000 मास्क चाहिँ अर्डर गरेको छु। मैले यस्तो भने 350 N95 350मा उसले बेचिराखेको छ, मैले बोलाएर उसलाई 150मा चाहिँ 11,000 मास्क बनाइदिनुहोस्, 11,000 मास्क बनाउँछु। त्यो किन गर भनेदेखि चाहिँ अहिले पहिलो चरणमा हामीले प्रहरीहरू र खास गरेर मैले पुग्यो भने पत्रकार मित्रहरूलाई पनि पहिलो चरणमा सक्रिय पत्रकार मित्रहरू जो हुल उसमा गइरहनुहुन्छ उहाँहरूलाई पनि वितरण गर्ने हिसाबले त्यो मास्क तयार गरेको छौँ। त्यसपछि हामी दोस्रो चरणमा फेरि गएर हामी आफै इनिसिएट गर्छौँ। त्यसपछि समूहमा बस्ने बालक वृद्धहरू छन्, अनाथहरू छन्, उहाँहरूलाई वितरण गर्नको लागि फेरि अर्को फेजमा हामी गर्छौँ र यसमा हामीले काम गरिराखेका छौँ। र यो अभाव, कृत्रिम अभाव सिर्जना गर्न नपाओस् भन्ने हिसाबले हामीले फेरि अहिले सूचना दिने, कोही सूचना दिनुभयो भने सूचना दिने अधिकारीलाई भित्री रूपमा हामीले पुरस्कृत गर्ने, प्रशंसित गर्ने काम पनि गरिराखेका छौँ। त्यो सुरुवात गरे मतलब उद्घोष गरिसकेका छौँ। त्यस्तो सूचना दिने व्यक्तिहरू पनि, नागरिकहरू पनि हामीबाट चाहिँ भोलि पुरस्कृत हुन्छ अथवा प्रशंसित हुन्छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सर एउटा कुरा, म चाहिँ बिजमान.कमबाट गणेश सुवेदी। यो आयल निगमले भनिरहेछ ग्यास अभाव छैन, आइरहेछ, आवश्यक मात्रामा आएको छ भनेको छ। डिपो के अरे उद्योगीहरूले पनि हामीसँग ग्यास प्रशस्त छ भनेका छन्, तर बढी जसो ठाउँमा ग्यास चाहिँ नपाएको अवस्था छ बजारमा। नेपाल प्रहरीले के गरिरहेछ यसमा?
अहिले तपाईँको अहिलेको समस्या एउटा तपाईँले के बुझिदिनु पऱ्यो भने नेपाल अहिलेको जुन यो कोरोनाको जुन समस्या हो, त्यो कोरोनाको समस्याको कारणले गर्दाखेरि मानिसहरूलाई के त्रास छ भने कुनै दिन कोरोना भित्री हाल्यो भनेदेखि हामीले कमसेकम आइसोलेसनमा जानुपर्छ। कतिसम्म जानुपर्छ भन्दाखेरि 1 महिनादेखि 3 महिनासम्म आइसोलेसनमा जानुपर्छ। त्यो बेला चाहिँ सहरै डेड सिटी, मृत सहर भनेको बाहिर मान्छे नदेखिने त्यो अवस्थामा पुग्छ। त्यसैले हामीले अहिले मैले कमसेकम मेरो घरमा 3 महिनासम्म खाने चिजहरू, ग्यासहरू राख्नु पर्यो, खाद्यान्नहरू राख्नु पर्यो भन्ने जुन हाम्रो सोच छ, जुन मानसिकता छ र जुन ढङ्गले हामीले त्यही मकसदमा काम गरिराखेका छौँ, त्यसरी स्टक गरिराखेका छौँ, त्यसले गर्दा केही कमी छ कि भन्ने यस्तो अनुभूत भएको मात्रै हो। तर सरकारले यसलाई नियमित रूपमा अनुगमन गरिराखेको छ र सरकारले यो भोलिका दिनमा अभाव नहुने ढङ्गले चाहिँ व्यवस्थापन गरिराखेको कुरा म जानकारी गराउन चाहन्छु।
स्टकमा राख्न नचाहेको व्यक्तिहरू, विशेष गरी विद्यार्थीलाई, मैले अस्ति एउटा आफ्नै घटना भन्छु, मेरै साथीको कीर्तिपुरमा चाहिँ उसको ग्यास सकियो र त्यहाँको एउटा डिपोलाई चाहिँ मलाई ग्यास चाहियो, बेलुकी नै खाना पाक्दैन भनिसक्दाखेरि पनि उसले ग्यास दिएन क्या। र अभाव छैन भन्दै गर्दा।
तपाईँहरूलाई म यो आश्वस्त दिलाउन चाहन्छु, तपाईँहरूको घरमा काहीँ भात पाकेन, कसैको घरमा स्टक छ भने घरबाट ल्याएर भए पनि भात पकाउने व्यवस्था गर्ने काम मेरो हो, नेपाल प्रहरीको हो। त्यो 3टा जिल्लामा म त्यसको तपाईँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु।
यसमा अर्को एउटा प्रश्न के गर्न चाहन्छु भने जतिखेर अब अहिले जति पनि व्यापारीहरू छन् ती व्यापारीहरू पक्कै पनि राजनीतिक संरक्षणमा हुर्किएका होलान्। तपाईँले एकदम कडाभन्दा कडा कठोर भएर कानुन ल्याउँछु भन्नुभएको छ। सरकारले तपाईँलाई कहाँसम्मको अधिकार दिएको छ, केसम्मको अधिकार दिएको छ र भोलि तपाईँले यहाँबाट कानुनसम्म पास गराउने, भोलि गएर तिनीहरू छुट्ने सम्भावना कस्तो छ, के छ? हजुर,
सरकार, अहिलेको सरकारले मुलुकमा सुशासन कायम गर्न खोजेको छ, जनताको जीवनमा परिवर्तन गर्न खोजेको छ, सुख र समृद्धि ल्याउन खोजेको छ। त्यसैले हामीलाई काम गर्ने कुरामा काहीँ जनतालाई एउटा नागरिकको कामले अर्को नागरिकको हक अधिकार हनन हुन्छ, उसको आफ्नो जीवनमा असर गर्छ भने त्यस्ता चिजहरूलाई रोक्नलाई कहीँ पनि हस्तक्षेप गरेको छैन। हामीलाई रोक्ने अधिकार पूर्ण दिएको छ। हामी पूर्ण रूपमा काम गर्छौँ। र मैले भने कारबाहीको हकमा तपाईँलाई मैले भने कानुनले हदैसम्मको 1 वर्षसम्मको कैद र 2,50,000 रुपियाँको जरिवाना जुन तोकेको छ त्यो पुरै सजाय हुने गरेर हामी जान्छौँ, कारबाही गर्छौँ।
त्यसमा थप अरू केही गर्न मिल्छ मिल्दैन तपाईँहरूलाई?
अब तपाईँलाई थप भनेको उसको सामान सिज हुने, त्यो माथि जरिवाना हुने, त्यसपछि जेल पठाउने, अब त्योभन्दा थप त के हुन्छ र?
कानुनले दिएसम्मको अधिकतम प्रयोग गर्नुपर्छ।
अधिकतम प्रयोग हुन्छ। र तपाईँहरू एउटा विश्वस्त रहनुहोस्, कि यो मेट्रोको मेट्रो वान भनेर बुझ्नुहुन्छ होला तपाईँले, यो डीआईजीले काहीँ कुनै कसैसँग सम्झौता गर्दैन।
हस्, thank you.
तपाईँहरू भोलि मिडियाको साथी यतिका मान्छेहरूसँग बोलेको छु म, तपाईँहरूले सूचना दिएर टेस्ट गर्नुहोस्, कुनै भिआइपी कुनै पदका कुनै केहीको भन्ने कुराले मलाई कुनै असर गर्दैन, बरु म यो पदमा रहन्न, तर आम नागरिकको सुविधा र हितको लागि काम गर्ने कुरामा म कहीँ सम्झौता गर्दिनँ।
सर, यो जुन कालोबजारी गर्ने व्यक्तिहरू जुन व्यापारी हुनुहुन्छ उनीहरूलाई 1 वर्ष कैद र 2,50,000 जरिमाना गरेर मात्र पुग्छ र अब तपाईँहरूले सरकारसँग यो सजायले भएन, 1 वर्ष कैद हुने ठाउँमा 8-10 वर्ष कैद अनि 2,50,000को ठाउँमा 15-20 लाख जरिमाना गरे भए चाहिँ केही हदसम्म यो कालोबजारी कम हुनसक्छ। यो भनेको त हाम्रो भूकम्प आएदेखिबाट, नाकाबन्दी लागेदेखिबाट यो कोरोना आएसम्म यही भइरहेछ। यति गरेर पुग्ला?
होइन, तपाईँको अहिलेको स्थितिमा हेर्नुभयो भने यो किसिमको सजायलाई हामीले कार्यान्वयनमा राम्रोसँग प्रभावकारी ढङ्गले लान सक्यौँ भने यो पनि पर्याप्त छ। कहिले कहिले टेबल चेन्ज गरेर कुर्सी चेन्ज गरेर हेर्नुपर्छ। म व्यापारी बने, मैले सानो यस्तै मास्क लुकाएको थिएँ, मलाई समात्यो, लगेर एक वर्ष जेल हालिदियो, मेरो परिवार पनि हालिदिन्छ, मलाई पनि हालिदिन्छ, संयुक्त देखेपछि होइन, त्यसपछि सामान पनि बरामद गरिदिन्छ। अब करोडौँ रुपियाँको तपाईँको त्यसको मूल्याङ्कन गऱ्यो भने करोडौँ रुपियाँको मूल्याङ्कन देखिन्छ, त्यसबाबत जरिवाना पनि तिर्नुपर्छ भने सजाय कम होइन, कार्यान्वयन पक्ष प्रभावकारी हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, प्रभावकारी हुनु पर्यो।
अनि यो त रिपिट भइरहेछ नि। भूकम्प आएदेखिबाट, नाकाबन्दी लागेदेखिबाट यो कोरोना आएसम्म यही कुरो रिपिट भइरहेछ।
अब
कालोबजारी गर्ने बेला हो भनेर सबले गरिरहेछ।
तपाईँले भनेको कुरासँग मेरो सहमत छु। तपाईँलाई जतिखेर चाहिँ नाकाबन्दी लागेको त्यो बेलामा गरेको कारबाहीको कारणले अहिले कोरोना आउँछ आउँदैछ भन्दा पनि अहिले मास्कमा सामान्य देखाएको छ। अब मास्कसम्म पनि सकियो तपाईँको। अब हामीले जताततै छापा हानेका छौँ, सूचना दिनलाई आम नागरिकलाई अनुरोध गरेका छौँ, तर नागरिकले आफ्नो कर्तव्य सम्झेर सूचना चाहिँ दिनु पर्यो। अब यो देखेपछि योबाट के देखिन्छ भने होइन, जस्तो अहिले सेनिटाइजर पाइँदैन, तर सेनिटाइजर पाउँदै पाइँदैन, तर कसैले चाहिँ म 100 रुपियाँ पर्ने सेनिटाइजरलाई 1000 रुपियाँ तिर्छु भनेर कसैले किन्न सक्ने अवस्थामा त्यहाँ चाहिँ कालोबजारी भयो। सेनिटाइजर पाइएन भने त कालोबजारी भन्न मिलेन होइन। त्यसैले तपाईँले भनेको कुरामा म के सहमत छु भने यो प्रभावकारी ढङ्गले कार्यान्वयनमा लगे भए अहिले हुँदैन थियो कि भने गत नाकाबन्दीमा प्रभावकारी ढङ्गले काम गरेकै कारणले अहिले तपाईँले त्यस्तो उल्लेखनीय रूपमा अहिले मास्कमा बाहेक अरू केमा कालोबजारी हुन्छ? तपाईँ जे चिज किन्न चाहनुहुन्छ किन्न पाउनुहुन्छ अहिले। अब तपाईँले अघि यो साथीले भन्नुभयो काहीँ चाहिँ ग्यासको समस्याहरू कुनै कुनै ठाउँमा यो स्टक बढी भएकोले ग्यासको समस्या होला, त्यस्तो समस्या हो भने तपाईँले काठमाडौँ, ललितपुर र भक्तपुरको नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, काहीँ त्यस्तो समस्या आयो र काहीँ चाहिँ स्टक चाहिँ छ र तपाईँले पाउनु भएन भने सिधै फोन गर्नुहोस्।
यो फलफुल तरकारीमा एक्कासी मूल्य वृद्धि भएको छ नि। अब 120 रुपियाँमा पाइने स्याउ अहिले 300-400 पुगिरहेछ। यो चाहिँ के हो? यो मूल्य वृद्धि अलिक।
अब तपाईँहरू आफै पढे लेखेको यो माग र आपूर्तिको बिचमा तालमेल मिल्यो भने यो समस्या हुन्छ। अब अहिले कोरोनाको समस्याको कारणले गर्दा कतिपय व्यापारीहरूले व्यापार छोडेर आफ्नो आफ्नो घरतिर पुगेका छन्, आपूर्ति गर्ने कुरा छोडेका छन्। यता माग डिमान्ड त हामी याजिटै छँदैछौँ होइन। हिजो इन्डियाबाट भित्रिने फलफुलहरू अहिले भित्राउन छोडेका छन्, तर हाम्रो माग त याजिटै छैन, त्यसले गर्दा केही प्राइसहरू बढ्छ। यो भनेको चाहिँ यस्तो अवस्थामा सामान्य हिसाबले बुझ्नु जरुरी छ।
हुन्छ, धन्यवाद सर।
सर अर्को कुरा, जस्तो हजुरहरूको प्रहरीहरू जति पनि गस्तीमा जानुहुन्छ उहाँहरू कति सुरक्षित हुनुहुन्छ, उहाँहरूको लागि त्यस्तो युनिफर्महरू हजुरले अब बनाउँदै हुनुहुन्छ कि हुनुहुन्न, के छ?
धन्यवाद। मैले भनिहालेँ, हाम्रो प्रहरीको लागि अहिले मास्क वितरण गर्न भनेर 11,000 N95 मूल्य बराबर क्वालिटीको हामीले मास्क चाहिँ अर्डर गरिसकेको छौँ। 10 दिनभित्र हामी सबै मास्क वितरण गरिसक्छौँ, सबै प्रहरीलाई मास्क वितरण गरिसक्छौँ। र तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भनेदेखि फेरि यो समस्या आउँदा आउँदै पनि प्रहरी आफू बितेर पनि नागरिक बचाउने कुरामा कहीँ चुक्दैन।
हस्, धन्यवाद
सर पिपीले मात्रै, सरी मास्कले मात्रै पुग्दैन, पिपीको तयारी के छ सर?
के को तयारी हुनु
पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट
होइन? तपाईँको सबभन्दा ठुलो कुरा त मास्क नै हो अहिले एउटा कुरा होइन।
जस्तो आइहाल्यो भने त।
त्यसै अर्को सेनिटाइजरको कुरा भयो दोस्रो कुरा, तेस्रो कुरा हाइजेनिक रहने कुरा, किचन टोयलेट बाथरुम हाइजेनिक रहने कुरा, आफ्नो सरसफाइको कुराहरू यसमा छ। यो सबै कुरामा हामीले ओरिएन्टेसन गरिराखेको छौँ, त्यो सबै किसिममा मेन्टेन भइरहेको छ।
धन्यवाद।
हस् हस्।
एक हिसाबले प्रहरी मरेर भए पनि जनतालाई बचाउँछौँ भन्ने नै सबैभन्दा अधिकतम सीमा उहाँले बोल्नु।
धन्यवाद।